This program is brought to you by
अन्तर्राष्ट्रिय गुणस्तरको मगमग तयारी चाउचाउ अब हर घर मगमगाउँछ।
अब हर घर मगमगाउँछ।
एरिना टेलिभिजनको अखबार कार्यक्रममा यहाँलाई स्वागत छ। म खगेन्द्र कार्की। देश स्थानीय तहको निर्वाचनमय बनेको छ। देशभरि स्थानीय तहको निर्वाचनमा उम्मेदवारी बन्नुभएका उम्मेदवारज्यूहरू चुनावी मैदानमा हुनुहुन्छ, घर दैलो कार्यक्रममा हुनुहुन्छ। तथापि यसबीचमा देशभरबाट निर्विरोध निर्वाचित हुनेको सङ्ख्या पनि बढिरहेको छ। अहिलेसम्म 353 जना उम्मेदवारहरू निर्विरोध निर्वाचित भइसक्नु भएका खबरहरू प्राप्त भएका छन्। स्थानीय चुनावमा उम्मेदवारी दिएका मध्ये हालसम्म 353 जना निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले दिएको जानकारी अनुसार विभिन्न पदमा निर्विरोध निर्वाचित भएका 353 जनालाई निर्वाचनको नतिजा निस्किएपछि निर्वाचित हुनेहरूसँग सँगै प्रमाणपत्र प्रदान गरिने पनि जनाइएको छ। निर्विरोध हुनेहरूमा अधिकांश सत्ता गठबन्धनबाट उम्मेदवारी दिनेहरू रहेका छन्। सत्ता गठबन्धनतर्फ 190 जना निर्विरोध भएका छन्। नेपाली काङ्ग्रेसले 101 पदमा जितेको छ। नेकपा माओवादी केन्द्र 54, नेकपा एकीकृत समाजवादी 34 र जसपा 1 पदमा निर्विरोध भएको आयोगले जनाएको छ। यस्तै नेकपा एमाले 123 पदमा निर्विरोध भएको छ। नेकपा एमाले 1 अध्यक्ष, 2 उपाध्यक्ष निर्विरोध जितेको छ। त्यसैगरी एमाले 14 वडाध्यक्ष, 26 वडा सदस्य, 23 महिला सदस्य, 57 दलित महिला सदस्य पद निर्विरोध जितेको छ। काङ्ग्रेसले 1 उपाध्यक्ष निर्विरोध जितेको छ भने 14 वडाध्यक्ष, 31 वडा सदस्य, 15 महिला सदस्य र 40 दलित महिला सदस्य पद निर्विरोध जितेको छ। नेकपा माओवादी केन्द्रमा 3 वडाध्यक्ष निर्विरोध भएका छन् भने 5 वडा सदस्य, 5 महिला सदस्य र 39 जना दलित महिलाहरू सदस्य निर्विरोध निर्वाचित भएका छन्। नेकपा एकीकृत समाजवादीले 2 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष, 6 वडा अध्यक्ष, 12 सदस्य र 7 महिला सदस्य र 6 दलित महिला सदस्य पद गरी विजय हासिल गरेको छ निर्विरोध रूपमा। राप्रपाबाट 2 जना वडा सदस्य निर्विरोध भएका छन्। स्वतन्त्रबाट 6 वडा अध्यक्ष, 16 वडा सदस्य, 8 महिला सदस्य, 4 दलित महिला सदस्य निर्विरोध भएका छन्। त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टीबाट 1 महिला वडा सदस्य, लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 दलित महिला सदस्य, जनता समाजवादी पार्टीबाट 1 महिला सदस्य, नेपाल मजदुर किसान पार्टीबाट 2 दलित महिला सदस्य निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। वैशाख 30 मा हुने स्थानीय चुनावका लागि निर्वाचन आयोगले वैशाख 11 र 12 मा उम्मेदवारी दर्ता र वैशाख 16 मा उम्मेदवारी फिर्ता लिने समय दिएको थियो। यसपटक चुनावमा 35,221 पदमा निर्वाचित हुनेछ भने निर्विरोध भएका पदमा चुनाव हुने छैन। यसैबीच विभिन्न स्थानमा विभिन्न स्थानीय तहका 170 वटा वडामा दलित महिला सदस्य पद भने रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। यो खबरसँगै अब कान्तिपुर दैनिकमा प्रकाशित रिक्सा नम्बर 568 भनेर यो विराटनगरको खबरलाई लेखेको छ। सब टाइटलमा लेखेको छ, वडाध्यक्ष भएछु भने 10 देखि 5 जनताको काम गर्छु, बिहान र साँझ रिक्सा चलाउँछु। एउटा रिक्सा चालक व्यवसायीले आफूलाई उम्मेदवारी घोषणा गरेको सन्दर्भमा उनले बोलेको कुरालाई यहाँ उल्लेख गरिएको छ। विनोद भण्डारीले विराटनगरबाट लेखेका छन्। ध्रुव कुमार विश्वकर्माले विद्युतीय रिक्सा चलाएर विराटनगरको कृषि रोड, धरान रोड कुद्न थालेको 7 वर्ष भइसक्यो। रिक्साकै भरमा उनले 2 छोरा, 1 छोरी र पत्नीसहित 5 जनाको गर्जो टार्दै आएका छन्। श्रमजीवी ध्रुवलाई राजनीति बिग्रेकैले आफू जस्ता गरिब र विपन्नहरूले दुःख पाएको चर्को गुनासो छ। उनले निकालेको अर्को निष्कर्ष छ, जनप्रतिनिधि पद कमाई खाने भाँड मात्रै भयो। यही छटपटीका बीच 65 वर्षीय ध्रुवले आफै स्थानीय तहमा होमिने निर्णय लिए।
उनले विराटनगर महानगरपालिका 6 को वडाध्यक्ष पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनी आफूले चुनाव जित्नेमा ढुक्क देखिन्छन्। मेरो वडामा मात्रै गरिब 500 म जस्तै सिटी रिक्सा चालक छन्। उनले भने, आफ्नै मान्छे उम्मेद्वार छ भनेर सबैले साथ दिनेमा ढुक्क छु। उनले भनेको कुरालाई उल्लेख गरिएको छ। उम्मेदवारी दिएपछि ध्रुवलाई अर्को एउटा कुराले चिन्तित बनाएको छ। चुनाव उठेका उनका प्रतिस्पर्धी उम्मेद्वार लाखौं लाखौं रुपियाँ खर्चिन तयार छन्, तर उनी उनका नाममा 5 पैसा खर्चन सक्ने अवस्थामा छैनन्, किनकि सम्पत्तिका नाममा उनको एक थान सिटी रिक्सासहित विराटनगर 6 नगलु बाबा टोलमा 10 धुर जग्गा छ। 568 नम्बरको यो विद्युतीय रिक्सा पनि उनले 2072 सालमा 2,55,000 ऋण लिएर खरिद गरेका हुन्, जसको कर्जा अझै 1.5 लाख बाँकी छ। उमेर घर्किँदै गएपछि पेडल मारेर रिक्सा चलाउने तागत नपुग्ने भएपछि उनले विद्युतीय रिक्सा किन्ने आँट जुटाएका थिए। उनले भने, अरूले पैसा खर्चेर चुनाव जितेपछि त्यही खर्च असुल्न सरकारी कोषमा आँखा गाड्छन्, तर मैले जिते भने मलाई चुनावी खर्च असुल्ने बाध्यता हुने छैन भनेर उनले भनेको कुरालाई यहाँ उल्लेख गरिएको छ। यसैगरी अर्को एउटा समाचार छ कान्तिपुर दैनिकमै भित्री पृष्ठमा, शिक्षक परीक्षामा 88% फेल, 1552 मावि शिक्षक नियुक्तिका लागि विषयगत परीक्षा दिन 3868 जना मात्रै योग्य भनेर यहाँ लेखिएको छ। सुदीप कैनीले लेखेको समाचार। शिक्षक सेवा आयोगले माध्यमिक तहका लागि सञ्चालन गरेको खुला पदपूर्तिको सामान्य परीक्षामा 12% मात्रै उत्तीर्ण भएका छन्। परीक्षामा 32,097 जना सहभागी भएकामा 3868 जनाले मात्रै 100 पूर्णाङ्कमा 50 अङ्क ल्याएका हुन्। सामान्य परीक्षामा उत्तीर्णले मात्र दोस्रो चरणको विषयगत परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। आयोगले मावि तृतीय श्रेणीका 1552 शिक्षक नियुक्तिका लागि गत चैत 15 गते सञ्चालन गरेको परीक्षाको नतिजा सोमबार सार्वजनिक गरेको हो। पहिलो चरणको परीक्षामा 88% परीक्षार्थी अनुत्तीर्ण हुने हुनाले केही विषयमा तत्काल शिक्षक पदपूर्ति हुन नसक्ने भएको छ। संस्कृत, स्वास्थ्य, शिक्षा लगायतका केही विषयमा एकजना पनि सफल भएका छैनन्, आयोगका प्रवक्ता सुदर्शन मरठाले भने। आयोगले गत वर्ष सञ्चालन गरेको शिक्षक लाइसेन्सको परीक्षामा 7.5% मात्रै सफल भएका छन्। गत वर्ष र पहिले लाइसेन्स परीक्षा पास गरेका परीक्षार्थी नै स्थायी पदपूर्तिको परीक्षामा सहभागी भएका हुन्। स्थायी नियुक्तिका लागि प्रतिस्पर्धा गर्नेहरूमध्ये कतिपयले अस्थायी राहत र करारमा नियुक्ति लिएर विद्यालयमा अध्यापन गराइराखेका छन्। सामान्य परीक्षामा उत्तीर्ण हुनेहरूले 100 पूर्णाङ्कको विषयगत परीक्षा असार 9 मा दिनेछन्। विषयगत परीक्षामा 40 अङ्क ल्याउने उत्तीर्ण हुनेछन् भनेर यो समाचार लेखिएको छ। मावि शिक्षक खुला प्रतिस्पर्धाको प्रारम्भिक नतिजा भनेर एउटा बक्समा दिएको छ, जसमा प्रदेश 1 8071 जनामा 988 जना उत्तीर्ण, मधेस प्रदेशमा 2015 जना सहभागीमा 120 जना उत्तीर्ण, बागमतीमा 6226 जना सहभागीमा 892 जना, गण्डकीमा 6447 जना सहभागी मध्ये 865 जना उत्तीर्ण, लुम्बिनीमा 4351 जना सहभागी 465 जना उत्तीर्ण, कर्णालीमा 1443 जना सहभागीमा 191 उत्तीर्ण, सुदूरपश्चिममा 3487 जनामा 365 उत्तीर्ण, जम्मा 32,097 जनामा 3886 जना उत्तीर्ण भएको छन्। यसै गरेर शिक्षक लाइसेन्स परीक्षामा मावि 56,276 मा 8288, निमावि 1,02,284 जनामा 4434 जना पास उत्तीर्ण भएका, प्राविमा 66,562 जना सहभागी भएका मध्ये 3883 जना मात्र उत्तीर्ण हुन सफल भएका छन् भनेर यो समाचार यहाँ लेखिएको छ। यसै गरी अर्को एउटा कान्तिपुर खेलकुद समाचार, छानबिन समिति गठन गर्न एन्फा तयार भन्ने शीर्षकमा राखेको छ। प्रशिक्षक अल्मुताइरीले 10 खेलाडीलाई टिमबाट निकालेको घटनामा राखेपाले निर्देशन दिएपछि एन्फाले छानबिन समिति गठन गर्ने भएको हो भनेर हाइलाइट राखेको छ। नेपाली राष्ट्रिय टिमका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको निर्देशनमा टिम छाडेका 10 खेलाडीको विषयलाई लिएर अखिल नेपाल फुटबल सङ्घ एन्फा छानबिन समिति गठन गर्न तयार भएको छ। सुविधायुक्त होस्टेल वा होटलमा राखेर बन्द प्रशिक्षण गर्नुपर्ने आवाज उठाउँदा प्रशिक्षकबाट टिमबाट निकालेका 10 खेलाडीले राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङसँग भेटेर घटनाबारे जानकारी गराएका थिए। त्यसपछि सदस्य सचिवको एन्फा अध्यक्ष छेरिङ शेर्पालाई आफै समस्या समाधान गर्न निर्देशन दिए एन्फा छानबिन समिति गठन गर्न तयार भएको हो भनेर समाचार छ। खेलाडीहरूले मंगलबार राखेपा सदस्य सचिव घिसिङको माग राख्दै दोषीमाथि कारबाही गर्न आग्रह गरे लगत्तै एन्फामा बोलाएर छलफल गर्दै शेर्पाले छानबिन समिति गठन गर्ने हुन् भनेर यो समाचार लेखिएको छ। अर्को समाचार छ, 9 वर्षे नेपाली बालक बेलायती अर्को समाचार दिएको छ। लन्डन बस्ने नेपाली बालक प्रतिष्ठित क्रिकेट क्लबमा अनुबन्धित भएका छन्। 9 वर्षीय Aryan Dhunga Middlesex county UN बरो प्लेयरबाट छनौट भएको उनका बुबा सूर्य जनाएका छन्। आर्यन देब्रे हाते पेस बल आक्रमण ब्याटर हुन्। आर्यनले सानैदेखि क्रिकेट प्रति गरेको उनका बुबाले सुनाए। उनले 20 वर्ष यता बेलायती क्रिकेट छानिने आर्यन सम्भवतः पहिलो नेपाली बालक रहेको दाबी। अर्को समाचार यसमा राखिएको छ। समाचार हामीसँग अझै बाँकी छन्, हामी केही समयसम्म एरिना टेलिभिजन नछोड्नुहोला। अब छोटो ब्रेक।
पूर्वाञ्चलकै ठुलो सपिङ सेन्टर गोर्खा डिपार्टमेन्ट स्टोरमा तपाईलाई हार्दिक स्वागत छ।
खाद्यान्न तथा पेय पदार्थ, गिफ्ट आइटम, कस्मेटिक सामान, किचनवेयर सँगै खेलौनाहरू, इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू, जेन्ट्स तथा लेडिजका जुत्ता चप्पल सँगै आकर्षक ब्यागहरू, कुर्ता सलवार, साडी तथा कपडाहरू, एसी सहितको सुविधा सम्पन्न गोर्खा किचन, लिफ्टको व्यवस्था पनि गरिएको छ।
गोर्खा department store, Itahari 1, Dharan road. Phone number 025 583 254, 583 254।
यतैतिर मोटर रोक त, मुई आऊ।
आउँदैछु त, कति करा बुढा?
ए साउजी, एउटा इन्जिन आइल दिनुहोस् त।
हजुर,
कहाँ एउटा भनेको? कुन लिने हो त्यो चाहिँ भन्न। जुन हाले नि त भइगयो नि।
के को जुन पाए त्यही PLO lubricants नै हाल्नुपर्छ हैन त बुढा?
हो त नि, अस्ति जुन पाए त्यो हालेर इन्जिन बिग्रेर 3,33,333 रुपियाँ 33 पैसा खर्च भएको थियो मेरो।
तपाईहरु पनि आजैदेखि स्वदेशमै बनेको
विश्वासिलो र भरपर्दो PLO lubricants नै प्रयोग गर्नुहोस्।
PLO Lubricants, an ISO certified company, Purbanchal New Oil Private Limited.
आज अचानक मलाई काकुले किन बोलाएछ?
ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई।
मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे।
होइन के भन्दैछ ए रक्षा, यो पूजा पनि? को पूजा?
रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ।
हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो?
यो सुन्ने कुरा होइन काकु, खाने कुरा हो के।
पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगयो, ल्याउनु परिगयो, सकिगयो नि।
विशेष कन्टेन्ट मस्ती फुल अन HD channels मेरो टिभी भरि छन्। लाइटिङ स्पिड मेरो भाइनेट, सेक्योर छ मेरो इन्टरनेट, कन्ट्रोल सबै मेरो हातमा, भायानेट छ सधैँ साथमा भायानेट।
Via TV, Via Secure, Ultra Boost अनि 24 our service असुरेन्सका साथ अब तपाईँको भायानेट भएको छ अल गुण सम्पन्न इन्टरनेट। र यसै खुसीमा भायानेटले प्रदान गर्दैछ फ्री मल्टी टिभी 60 Mbps प्याकेजको साथमा 3 वटा र 40 Mbps प्याकेजको साथमा 2 वटा भाया टिभी। भायानेट अल गुण सम्पन्न इन्टरनेट। सम्पर्क नम्बर 01 5970444 र 9801046410।
मजबुतीको जोसँग छ वरदान, बजरङ उनैको पहिचान। बजरङ स्टिल्स, बजरङ स्टिल्स, वीरगाथा बुझ्नेको मनमा सम्मान, सम्मान। अडिग स्तम्भ भएर बनेको पहिचान। बजरङ, बजरङ। स्वस्तिक रोलिङ मिल्सको उत्कृष्ट उत्पादन बजरङ स्टिल्स, मजबुतीको स्तम्भ।
नमस्कार, मेरो नाम सन्तोष लिङ्देन, नेपाली काङ्ग्रेस सुन्दरहैँचा 6 नम्बर वाडाको वाडाध्यक्षको उम्मेदवार। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावमा 6 नम्बर वाडावासी आमा बाबु, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई मेरो नेपाली काङ्ग्रेसको टिमलाई विजय गराइदिनु हुनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। हस् त, जय नेपाल।
एरिना अखबारमा पुनः स्वागत छ दर्शकवृन्द। अब इटहरीको हटलाइन दैनिकमा प्रकाशित एउटा चुनावी समाचार, खेलाडीको नेता बिष्ट जनताको नेता बन्ने प्रयासमा भन्ने शीर्षकमा यो इटहरीको खबर राखेको छ। स्थानीय तहको निर्वाचन मिति नजिकै जाँदा आफ्नो स्थानीय तहमा प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वार घरदैलोमा व्यस्त हुन थालेका छन्। यस्तै व्यस्त उम्मेद्वार मध्येका एक हुन् इटहरी उपमहानगरको उपमेयरमा उम्मेदवारी दिएका केशव कुमार बिष्ट। इटहरी उपमहानगरका लागि सत्ता गठबन्धनका उपमेयरको उम्मेद्वार केशव बिष्ट कम्युनिस्टहरूका संस्थापक नेता मानिन्छन्। केशव कुमार बिष्ट नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य हुन्। 2035-36 सालमा विद्यार्थी आन्दोलनबाट प्रभावित भएर जनता माध्यमिक विद्यालय इटहरीको प्रथम अनेरास्ववियुको प्रारम्भिक कमिटिको सदस्य भई विद्यार्थी राजनीतिमा होमिएका बिष्ट त्यति बेला 14 वर्षका थिए। पञ्चायत विरोधी आन्दोलन गरेको आरोपमा 36 साल पुस 13 गते पक्राउ परेका बिष्ट विद्यार्थीको जुलुस दबावको कारण नाबालक भएकाले रिहा भएका थिए। 42 सालमा केन्द्रीय तथ्याङ्क विभागमा जागिर खाएका बिष्ट त्यहाँ जागिरमा रहँदा समेत कर्मचारी वृत्तमा रहेर वाम आन्दोलनमा उत्तिकै सक्रिय भए। तथ्याङ्क विभाग कर्मचारी सेल कमिटीको सचिव भई 2046 सालसम्म क्रियाशील बिष्टले 2046 सालको जनआन्दोलनमा समेत सक्रिय सहभागिता जनाएका थिए भनेर यसमा लेखिएको छ। कलाकारिता क्षेत्रमा अग्रणी भएको हुनाले उनलाई जनसांस्कृतिक मञ्चको सल्लाहकारको जिम्मेवारी दिएको रहेछ। प्ररायु सङ्घको नगर कमिटीको अध्यक्ष समेत थिए केशव त्यति बेला। पछि 54 सालमा प्ररायु सङ्घ नेपालको सुनसरी जिल्ला अध्यक्ष भए अनि 59मा केन्द्रीय सदस्य र 61मा प्ररायु सङ्घको सचिवालय सदस्य समेत भएका थिए बिष्ट भनेर यहाँ लेखिएको छ। 2055 सालमा भने नेकपा एमालेको इटहरी नगर कमिटीको सचिवालय सदस्य भएका थिए। केशवको राजनीतिक रफ्तार निकै तीव्र भएको थियो। 58 सालमा नगर कमिटी सचिव, 61मा नेकपा एमालेको जिल्ला कमिटी सदस्य र 2063मा जिल्ला कमिटीको सचिवालय सदस्य बनेका बिष्ट 69मा नेकपा एमालेको राष्ट्रिय परिषद सदस्य र 76मा प्रदेश कमिटी सदस्य बनेका थिए भनेर लेखिएको छ। यसमा अगाडि भनिएको छ, 2056मा जिल्ला खेलकुद विकास समिति सुनसरीको उपाध्यक्ष भएका बिष्टले पछि राष्ट्रिय खेलकुद परिषदको सचिवको जिम्मेवारी सम्हाल्ने अवसर पाए। इटहरीमा रङ्गशाला निर्माण गर्नका लागि केशवको ठूलो र लामो लडाईँ परेको रहेछ। धेरै खेलहरू एउटै मैदानमा अर्थात् कम्पाउन्डमा खेल्न मिल्ने इटहरीको रङ्गशालाका लागि आफूले 37 करोड रुपियाँ निकासा गराएको बिष्टले बताएका छन्। तिनै बिष्ट इटहरी उपमहानगरको उपमेयर पदमा प्रतिस्पर्धी बनेका छन्। यसै गरेर अर्को एउटा समाचार, सुकुम्बासीको मुद्दा उठाउने नेता बेघा भनेर धरानको समाचारलाई राखेको छ।
वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा चार दलीय गठबन्धनबाट उपमेयरका उम्मेद्वार आइन्द्र विक्रम बेगा धरानेहरूका लागि नौलो नाम होइन। धरानेको राजनीतिमा क्रियाशील बेगा धरानको विकासका सवालमा स्पष्ट वक्ता र इमान्दार युवा नेताका रूपमा परिचित छन्। सङ्घीय गणतन्त्रका लागि भएको माओवादी आन्दोलनमा भूमिगत समेत भएका बेगा जेल जीवन बिताएका नेता हुन्। माओवादीको परिवर्तनकारी एजेन्डा अनुसार मुलुकमा सङ्घीय गणतन्त्र आएकोमा कसैको दुई मत नहोला। त्यही परिवर्तनकारी शक्तिका युवा अगुवा बेगा यसपालिको स्थानीय चुनावमा धरान उपमहानगरपालिकाको उपमेयरमा उम्मेद्वार छन् भनेर यहाँ लेखिएको छ। यसै गरी हटलाइन दैनिकमै कै अन्तिम पृष्ठमा विश्व प्रेस दिवसमा दीप प्रज्वलन भन्ने एउटा समाचार राखेको छ। हामीले हिजो विश्व प्रेस स्वतन्त्रता दिवस मनाएका छौँ। नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाले अन्तर्राष्ट्रिय पत्रकार दिवसको अवसरमा विभिन्न पालिकामा विभिन्न कार्यक्रम आयोजना गरेको छ। आइतबार साँझ इटहरी चोकमा दीप प्रज्वलन गरी यो दिवस मनाइएको हो। दीप प्रज्वलन कार्यक्रममा सहभागी महासङ्घका केन्द्रीय सदस्य अमर खड्काले लोकतन्त्रलाई समृद्ध बनाउन सञ्चारकर्मीहरूले सक्रियता बढाउनु पर्ने बताए। साथै उनले आसन्न स्थानीय तहको निर्वाचनमा पत्रकारले आचार संहिताको पालना गरी समाचार सम्प्रेषण गर्नुपर्ने पनि बताए। साथै अग्रज पत्रकार कृष्ण अधिकारीले पनि यो दिवसको शुभकामना व्यक्त गरेका थिए भनेर यो समाचार राखिएको छ। विश्व प्रेस स्वतन्त्र दिवसकै अवसरमा नेपाल पत्रकार महासङ्घ झापा शाखाको आयोजनामा पत्रकारिताको बदलिदो आयाम, अनलाइन पत्रकारिता लेखन, समाचार कक्षको भूमिका विषयक दुई दिने प्रशिक्षण मङ्गलबार कमल 5 पाडाजुङ्गीमा सुरु भएको छ। गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र भट्टराईले उद्घाटन गरेको सो प्रशिक्षणमा जिल्लाका क्रियाशील 35 सञ्चारकर्मीहरूको सहभागिता छ भनेर अर्को समाचार यसमा जोडिएको छ। माओवादी केन्द्रद्वारा सुन्दर हैचारका लागि घोषणापत्र सार्वजनिक भनेर अर्को समाचार राखिएको छ। नेकपा माओवादी केन्द्रको तर्फबाट आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। विराट चोक आसन्न स्थानीय निर्वाचनका लागि सुन्दर हैचार नगरपालिकामा पार्टी माओवादी केन्द्रको तर्फबाट आफ्नो घोषणापत्र सार्वजनिक गरिएको छ हो। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनका उपमेयर पदका प्रत्याशी उम्मेद्वार नकाईले आफ्नो प्रतिबद्धता समेत जाहेर गरेका छन् भनेर अर्को एउटा राखेको छ। यसैगरी अर्को एउटा समाचार छ, पदम अधिकारी मैले जितिसकेँ। स्वतन्त्रतर्फका इटहरी उपमहानगर मेयर पदमा उम्मेदवारी दिएका पदम अधिकारीले योजना कार्यान्वयन पत्र कार्यक्रममा बोल्दै आफ्नै क्षमता र मेहनतले कार्ययोजना पत्र तयार पारेको आफूले विचारका हिसाबले जित हासिल गरिसकेको बताएका छन्। दलहरूको विकल्पमा लोकतन्त्रलाई संस्थागत गरौँ, लोकतन्त्र सुशासनका लागि नागरिककरण कायम गरौँ भन्ने नाराका साथ स्वतन्त्र उम्मेद्वार बनेर चुनावी मैदानमा उत्रे पदमा पदम कुमार अधिकारी, उपमेयर पदमा अन्जु कुमारी सिंह खवास, वडा अध्यक्षहरू वडा नम्बर 5 सुरेश सुवेदी, वडा 7मा भिनेश्वर खवास, वडा नम्बर 10मा सडन, वडा नम्बर 13मा सुनरलाल चौधरीले स्वतन्त्र उम्मेदवार दिएका छन् लेखेको छ। यसैगरी अर्को समाचार छ बाट प्रदेश 1मा 37 जना निर्विरोध भन्ने शीर्षकमा अध्यक्ष र अन्य सदस्य। एक नम्बरका 14 जिल्लामा एक अध्यक्ष सहित 37 जना जनप्रतिनिधि निर्विरोध छन्। आसन्न स्थानीय तहको निर्वाचनको उम्मेद्वार मनोनयन दर्ता उम्मेदवारी नपरेपछि निर्वाचित भएको सम्बन्धित जिल्लाका निर्वाचन अधिकारीको कार्यालयले जनाएका छन् भनेर लेखिएको छ। बढी एमालेबाट 14 जना निर्वाचित हुँदा काङ्ग्रेसबाट 13 जना निर्वाचित भएका छन्। माओवादी केन्द्र 4 जना निर्विरोध निर्वाचित भएका हुन्। वडा अध्यक्ष स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन् भने राष्ट्रिय जनमुक्ति पार्टीका एक विरोध निर्वाचित भएका छन् भनेर लेखिएको छ। यसै गरी हाम्रो उद्घोष दैनिक विराटनगरबाट प्रकाशित हुने उद्घोष दैनिकमा को आश्वासनमा उद्योगको आन्दोलन फिर्ता भनेर एउटा राखेको छ। औद्योगिक क्षेत्रमा लगातार विद्युत भएपछि आन्दोलनको तयारीमा रहेका उद्योग व्यवसायका दुईवटा संस्थानको आश्वासनका भरमा आन्दोलन फिर्ता लिने घोषणा गरेका छन्। दैनिक न्यून घण्टा बढी विद्युत अवरुद्ध हुन थालेपछि अघोषित लोडसेडिङ सुरु भएको प्राधिकरण समक्ष तालिका सार्वजनिक गर्न माग गरेका उद्योगी आफ्ना माग पूरा गर्न मंगलबारसम्मको समय दिएका थिए। विद्युत प्राधिकरणको ध्यानाकर्षण गराउँदै समस्या समाधान नभए बुधबारदेखि चरणबद्ध आन्दोलनमा उत्रने घोषणा गरेका थिए भनेर लेखिएको छ। प्राधिकरणले औद्योगिक क्षेत्रको विद्युत आपूर्तिको समस्या समाधानको प्रयास स्वरूप विद्युत सङ्कट आउन नदिने विषयमा आश्वासन समेत दिए आन्दोलन स्थगित गरेका हुन् भनेर यसमा लेखिएको छ। हस्त दर्शकवृन्द, यी र यस्तै चासो, गुनासो र प्रश्नहरूको सङ्गालो कार्यक्रम अखबार यहाँलाई कस्तो लाग्यो, सुझाव र सल्लाहको अपेक्षा गर्दै हामीलाई कुनै सल्लाह भए arenatv@.com मा इमेल गर्न सक्नुहुनेछ भन्दै आजलाई खबरबाट म खगेन्द्र कार्की बिदा हुन्छु। नमस्ते।